नमस्कार, चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। पछिल्लो दृष्टान्तलाई हेर्ने हो भने राजाका समर्थकहरू अथवा राजावादीहरू सक्रिय भएसँगै गणतन्त्रका पक्षधर नेता नेतृत्वहरू एकजुट हुने क्रम जारी भइरहेको छ। यसै क्रममा गणतन्त्रको पक्षमा चैत्र 15 गते विभिन्न नेता नेतृत्वहरूले प्रदर्शन गर्ने, आन्दोलन गर्ने भन्ने खालका घोषणाहरू पनि गरिसकेका छन्। यही अनुरूप अब राजाका पक्षमा रहेका विभिन्न पार्टीका नेता नेतृत्वहरू, विभिन्न सङ्घ सङ्गठनका व्यक्तित्वहरू पनि अब एकजुट हुनुपर्छ, एकीकृत रूपमा अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिरहँदा नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलनको घोषणा पनि भएको थियो। केही दिन अगाडिको कुरा हो यो। तर घोषणा भए सँगसँगै केही समय पश्चात राजावादीहरू तित्तर बित्तर भएको अवस्थाहरू पनि छ, विवादमा उत्रिएको अवस्थाहरू पनि छ। अब राजालाई कसले बोक्ने, राजा कसले ल्याउने, कसको नेतृत्वलाई कसले पत्याउने भन्ने खालको विवादमा विभिन्न व्यक्तित्वहरू अगाडि बढेको देख्न सकिन्छ। जस्तो कि राप्रपाभित्र पनि एक किसिमको विवाद सिर्जना भएको छ। राजाको नजिक को गइरहेको छ, राजालाई कसले पत्याइरहेका छन् भन्ने किसिममा पनि एक किसिमको चाहिँ नि अन्तर्विरोध जस्तो पनि राप्रपाभित्र पनि देखिन्छ। यता दुर्गा प्रसाईले पनि आफ्नै तरिकाबाट कदम अगाडि बढाइरहेका छन्, अन्य विभिन्न सङ्घ सङ्गठनहरूले पनि आफ्नै तौर तरिकाबाट कदमहरू अगाडि बढाइरहेका छन्। उनीहरूले जुन परिकल्पना गरेर जुन मुद्दालाई अगाडि बढाइरहेका छन् त्यो मुद्दालाई गन्तव्यसम्म पुर्याउनका लागि के यस्तै खालको तयारीले पुग्छ अथवा चाहिँ नि जुन जनताले एक किसिमको चाहिँ नि पछिल्लो दृष्टान्तलाई हेर्ने हो भने पनि 27-25 गते राजाको समर्थनमा जुन व्यक्तिहरूको एक किसिमको चाहिँ सहभागिता थियो त्यो व्यक्तिहरूको सहभागितालाई सम्बोधन गर्ने हो भने के यस्तै तरिकाले अब सम्भव हुन्छ भन्ने खालका विभिन्न प्रश्नहरू पनि उठेका छन्। कतै गणतन्त्रवादीहरूले लामो समयदेखि जनताको आँखामा छारो हाले जस्तै अहिले राजावादीहरूले पनि त्यही अनुरूपको क्रियाकार्य गरिरहेका त होइनन् भन्ने एउटा शङ्काको घेरामा पनि यो कुराहरू आइरहेको छ। आज हामी यो विषयमा कुराकानी गर्छौँ। राजालाई कसले बोक्ने, अब दुर्गा प्रसाईले बोक्ने कि राप्रपाले बोक्ने भन्ने एउटा मुख्य प्रश्नमा रहेर आज हामी बहस गर्दैछौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री राजाराम श्रेष्ठ र नागरिक बचाउ अभियानका सचिवालय सदस्य कुमार बस्नेत। दुवैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
राजारामजी, अब तपाईँबाटै सुरु गरेँ। यो जनआन्दोलनको एक किसिमको घोषणा पनि भयो होइन। अब राजावादीहरू चाहिँ एकजुट हुने भए, विभिन्न सङ्घ सङ्गठनमा छरिएका व्यक्तित्वहरू एकजुट हुने भए, राष्ट्रवादी मान्छेहरू एकजुट हुने भए, अब केही होला जस्तो छ है भन्ने खालको जनतामा परेको थियो। तर पछिल्लो दृष्टान्तले त्यो फेरि देखिँदैन। एक किसिमको राप्रपालाई नै थाहा छैन त्यो खालको आन्दोलनहरू सञ्चालन गरेको भन्ने कुराहरू आए। राजन लिङ्गदेनको त्यस्तै खालको अभिव्यक्ति, यता धवल शमशेर राणाको त्यस्तै अभिव्यक्ति, के भइरहेछ भन्नुहोस् त, अब कसरी अगाडि बढ्नुहुन्छ?
होइन, बाहिर आएको जस्तो त्यस्तो त्यो हिजो जुन त्यो जनआन्दोलन समिति गठन भयो त्यसमा त्यस्तो प्रकारको तीव्र विरोध मत भिन्नता छैन। एउटा जुनसुकै क्रियाको पनि प्रतिक्रिया हुन्छ, त्यो क्रियाको प्रतिक्रियाको स्वरूपमा अब केही कुराहरू बाहिर आएका छन्, त्यसले जनआन्दोलन समितिको काम कारबाहीमा वा मुलुकमा राज संस्था सहितको लोकतन्त्र स्थापना गर्ने, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना गर्ने, मुलुकबाट सङ्घीयता खारिज गर्ने र भ्रष्टाचारको अन्त्य गरेर सुशासन स्थापना गर्ने विषयमा मत भिन्नता छैन।
एजेन्डा त एउटै छ, तपाईँहरूले लामो समयदेखि बोकेकै एजेन्डा हो, मानिसहरू पनि उही हुन् क्या।
त्यो एजेन्डा सबै हो। त्यसकारण यो क्रिया तपाईँ
तर समस्या कहाँ आयो भन्ने प्रश्न मात्रै रह्यो नि, नेतृत्वमा समस्या आएको हो कि?
होइन, जे क्रिया भए पनि त्यसको एउटा प्रतिक्रिया त हुन्छ नै, होइन?
अनि त्यो प्रतिक्रिया चाहिँ सकारात्मक रूपमा चाहिँ नि आओस् भन्ने आशा गरेको थियो नि त मान्छेले, राज संस्थामा आस्था भएका मान्छे होइन, तपाईँहरूलाई समर्थन गरेका मान्छे,
होइन, त्यो नकारात्मक छैन। अब जसलाई बनाए पनि यो ठिक वा बेठिक भन्ने कुराहरू आउँछ। अन्ततोगत्वा यो एजेन्डामा सहमति भइसकेपछि पात्र को हो भन्ने कुरामा अलमल गर्ने, त्यसमा अनावश्यक छलफल गर्ने, टिका टिप्पणी गरिराख्ने आवश्यकता छैन। यो अहिले यो जुन अहिले जनआन्दोलन गर्नुपर्छ भन्ने त्यो मानसिकता कहाँबाट आयो भन्दा अहिले मुलुकको वर्तमान जुन जर्जर अवस्था छ, मुलुक दयनीय अवस्थाबाट गुज्रिराखेको छ, मुलुकको अस्तित्व सङ्कटमा परिराखेको अवस्थामा मुलुक जोगाउनुपर्छ है।
त्यो भयो त, भएन त अहिले।
मुलुक जोगाउनुको निमित्त यो देशलाई माया गर्ने, यो मातृभूमिको रक्षा गर्नुपर्छ भन्ने मान्छेहरू एक ठाउँमा आउनुपर्छ।
भन्ने मानसिकताले त्यो समिति गठन भएको हो।
होइन, यो एक ठाउँमा ल्याउने प्रयत्न भयो नवराज सुवेदीको नेतृत्वमा, होइन? अब नवराज सुवेदीज्यूको नेतृत्वलाई नै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नपत्याएका हुन् कि अथवा नमानेका हुन् कि के हो त खास कुरा भन्नुहोस् न। अब राजेन्द्र लिङ्गदेनको त्यहाँ नाम छ, तर उनी भनिरहेछन् मलाई त सोधी नसोधिकन नाम हालिएको छ, मेरो उपस्थितिमा छैन, मैले समर्थनै जनाएको छैन भनिरहनु भएको छ।
होइन, मैले त अहिलेसम्म नवराज सुवेदीको नेतृत्वमा गठन भएको जनआन्दोलन परिचालन समिति अन्तर्गतको निर्देशन समितिमा नवराज सुवेदी हुँदैन भनेर भनेको मैले कुनै पनि संस्थागत तौरबाट वा व्यक्तिगत तौरबाट भनेको मैले सुनेको छुइनँ, होइन। अब त्योभन्दा बेटर भए हुन्थ्यो कि आफ्नो दृष्टिकोण हो, आफ्नो दृष्टिकोण हो। अब को कुन चाहिँ कसलाई ल्याएर राख्ने भन्ने कुरा मलाई ल्याएर राख्दाखेरि अर्को पक्षलाई अलिकति असन्तुष्ट होला, वा अर्को जसले असन्तुष्टि जनाएको झैँ लागिराखेको छ त्यही व्यक्तिको नेतृत्व गर्दाखेरि अर्को पक्षलाई लाग्ला। त्यसकारण अहिले पात्रको कुरा गर्ने नै होइन, अहिले उद्देश्यकोमा केन्द्रित भएर कुरा गर्नुपर्ने अवस्था छ।
होइन, त्यो उद्देश्यलाई गन्तव्यसम्म पुर्याउनु त फेरि पात्रै हो, पात्रको नेतृत्व चाहिन्छ नि।
यदि हामी होइन, त्यो पात्र चाहिँ कुनै खोट लागेको पात्र, असक्षम पात्र, गर्नै नसक्ने पात्र त होइन होला नि। एउटा अनुभवी खारिएको मान्छे आएको छ।
ठिक छ, अब त्यो पात्रको विषयमा हामी छलफल गरौँला, होइन? अहिले यो जनआन्दोलनको घोषणा गर्नुपर्ने आवश्यकता चाहिँ छ, महसुस गर्नु भएको छ तपाईँहरूले त्यो चाहिँ?
यो अहिले देशको अवस्था र व्यवस्था परिवर्तन गर्नुको निमित्त जनताको साथ लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अब हामीले सिधै हत्या हिंसामा गएर एउटा अराजक स्थिति सिर्जना गरेर परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा छैनौँ। हामीले के भनेका छौँ, सबै राजनीतिक दलका नेताहरू समेत सर्वपक्षीय ढङ्गबाट एउटा छलफल गरेर नवीन समझदारी गरौँ, देशले क्षति बेहोर्नु नपरोस्। देश यति गरिबीको अवस्थामा गुज्रिराखेको छ, हाम्रा देशका युवाहरू देशमा बस्न नसकेर देशमा भाग्य र भविष्य नदेखेर बाहिरिनु पर्ने अवस्था छ, होइन?
अनि त्यो समस्या समस्या छँदैछ। ठिक छ, म तपाईँमा आउँछु फेरि। अब कुमारजी भनिदिनुहोस् ठ्याक्कै तपाईँले, अब राजा कसले ल्याउने हो, राप्रपाले ल्याउने हो कि दुर्गा प्रसाईले ल्याउने हो भन्नुहोस् त? तपाईँहरूले ल्याउने हो कि राप्रपाले ल्याउने हो?
यस्तो छ, समय नै बलवान हो। समय अहिले होइन, समय नै बलवान हो। समय अनुसार हामी राष्ट्रवादी देशभक्त देशप्रेमीहरू र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल बनाउने देशभक्त देशप्रेमीहरू छन्। हामी एकताको रूपमा अगाडि बढ्नै पर्छ राष्ट्रिय झन्डामा।
अनि त्यो एकता देखिएन नि त। दुर्गा प्रसाईको त्यो चरित्रमा पनि त्यो एकता देखिँदैन।
होइन, चरित्र भनेको कसको चरित्र के छ र के त्यो पाठ पनि नजाउँ हामी,
एक दिन अगाडि राजेन्द्र लिङ्गदेनसँग साँठगाँठ गर्छन्, भोलिपल्ट ए राजेन्द्र लिङ्गदेन ढोक्सा थाप्न आएको, राजा त मैले ल्याउने हो, म हो, राजाको नजिकमा त म हो, मैले गर्दा यत्रो चाहिँ माहौल बनेको भनिरहेछन्। कसरी हुन्छ एकता?
होइन। ढोक अब कसले ढोक्सा थाप्यो कसले थापेन भन्नेतिर त्यसमा नजाउँ हामी।
आदर्शवादी कुरा गरेर मात्रै हुन्छ सर, व्यवहारमा उत्रिनु परेन।
हामी एउटै कुरा भनेछौँ, अहिले राजेन्द्र लिङ्गदेनज्यूहरू पार्टीको हुनुहुन्छ, उहाँहरूले पनि पार्टीको दममा नदेख्दा हुन्छ एउटा कुरो मैले भन्दैछु।
दम्ब देखाएछन्, देखाएछन्।
त्यसमध्येमा पनि अहिले केशवबहादुर विष्ट दाई हुनुहुन्छ, श्रद्धेय अध्यक्ष, होइन, उहाँले बस्ती नै भन्नुभयो।
उहाँले त समितिमा बस्दिनै भन्नुभयो।
त उहाँहरू दुईजनाको कारणले यो व्यवस्थाले गरेको ज्यादतीको विरुद्धमा आज देशमा रहेको विकृति विसङ्गतिहरूले आम नेपाली जनताहरू, मैले आज सरसरी हेर्दाखेरि मलाई दुःख लागेछ। कसरी दुःख लाग्यो भन्दाखेरि म यहाँबाट सरर जाँदै थिएँ एयरपोर्ट पछाडि केही तल्लो वर्गको विचारहरू थानकोटबाट आएर एउटा सेतो गुम्बा भन्नेले के गर्यो भने खाना बाँडिराखेको मैले पाएँ कि मैले एउटा भिडियो होइन, म भन्दैछु, यसमा आउँदैछु।
त्यो त राम्रो हो नि, के भयो त खाना?
मैले भन्नको कहाँनिर भने यो गरिबीको रेखा मुनि रहेका जनतालाई स्वास्थ्य र शिक्षामा खानाबाट वञ्चित, होइन, आउँदैछु।
त्यसमा आउँछौँ क्या हामी। अब यो गरिबी न्यूनीकरण कसरी हुन्छ, राजा आएपछि के कसो हुन्छ भन्ने कुरो हामी म आउँछु होइन, आइहाल्छु नै। तर यो मैले बुझ्न खोजेको चाहिँ के हो भने तपाईँहरूले जुन यो संयुक्त जनआन्दोलनको घोषणा गरिरहँदाखेरि तपाईँहरू एकजुट हुन किन सक्नु भएन? अब के दुर्गा प्रसाई आफ्नै बाटो हिँडेर हिँड्ने हुन् कि फेरि एकजुटको सम्भावना छ कि? राजा चाहिँ खास कसले बोक्ने हो, कसले ल्याउने हो भन्ने प्रश्न हो क्या मेरो।
राजा भनेको सबैले बोक्नुपर्छ, राष्ट्रपति देशभक्त देशप्रेमीले बोक्नै पर्छ।
त्यो त कहाँ देखियो त?
मेन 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 म नाम भनिदिन्छु अहिले। शिवसेनाको अनिल बस्नेतले आज धर्मको लागि बोकिराख्नु भएको हो। दुर्गा प्रसाईले ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सको मुद्दा उठाएर आज तमाम नेपालीको चाहिँ जुन जति पनि अहिले डिप्रेसन भएर मरे, कोही हाम फालेर मरे, कोही के अरे बानेश्वरमा चाहिँ आत्मदाह गरेर मरे, कोही तीन तलाबाट हाम फाल्ने मरे नि, त्यो मुद्दा उठायो उहाँले। अब रह्यो राप्रपाले पनि राम्रो काम गरेछ, के अरे शिवसेनाले राम्रो काम गरेछ, केशवबहादुर विष्ट दाईले पनि राम्रै काम गर्नुभएको छ। सबै अहिले भन्छ नि 5-7 जना लिडरसिप भएका अहिले देशभक्तहरू छ नि, जस्तो कमल थापा, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, के अरे अनिल बस्नेत, केशरबहादुर विष्ट, यी मिलेर एकता भएर राष्ट्रिय झन्डा बोकेर होइन मिल्न, अब मिल्न होइन, अब जो मिल्दैन नि त्यसलाई च्यानल अफ कमान्ड गरेर नि उनीहरूको ढाड होइन मान्नु भन भने खबरदार भनेको छु मैले,
प्रश्न यही हो, मिल्नै सक्नु भएको छैन, तपाईँहरूले सडकमा खोकेर हुन्छ, मिल्नै सक्नु भएको छैन तपाईँहरू। के गर्नुहुन्छ? राप्रपा मिल्ने छैन वाला छैन त राप्रपा, के गर्नुहुन्छ तपाईँहरूले? के गर्नुहुन्छ? दुर्गा प्रसादले के गर्ने राप्रपालाई? लिङ्गदेन मान्नु भएको छैन, के गर्नु?
होइन लिङ्गदेन किन नमान्ने, किन नमान्ने, कारण के होइन, कारण के होइन?
मान्नु भएको छैन। हिजोको समितिमा बस्नु भन्नुभयो, बस्दिनँ भनिसक्नुभयो त, कारण विविध होला नि।
उहाँलाई मैले सोधेँ, मैले मेरो श्रद्धेय अध्यक्ष देशभक्त देशप्रेमी राजा ल्याउँछु भन्ने किताब के अरे मुद्दा बोक्ने अनि एकता भएर चाहिँ मिल्न नचाहनको कारण के त, के त कारण?
ल ठिक छ, अब म उहाँमा आएँ, अब राजारामजीमा आयो। अब नवराज सुवेदीको नेतृत्वमा सबैजना आउनुपर्छ, त्यसमा के छ र प्रश्न नआउनको लागि भनेर तपाईँले भनिरहँदाखेरि हामीले विभिन्न कुराकानीहरू गरिरहँदाखेरि, सुनिरहँदाखेरि, समाचार पढिरहँदाखेरि चाहिँ नवराज सुवेदीकै कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेन पनि टाढिनु भएको छ अहिले। किनभने राजेन्द्र लिङ्गदेन लगायतका व्यक्तित्वहरूलाई एउटा चाहिँ आशा के रहेछ भने नवराज सुवेदीको ठाउँमा उहाँहरूलाई नेतृत्व हस्तान्तरण गरिदिएको भएदेखि यो संयुक्त जनआन्दोलन गर्नका लागि पनि त्यो सहज हुन्थ्यो होला। अब 86-87 वर्ष पुगेका होइन वृद्ध व्यक्तिलाई किन अगाडि सारियो भन्ने प्रश्न पनि रह्यो, यसमै असन्तुष्टि रहेछ भन्ने कुरा देखिरहेको छ।
होइन, यो जनआन्दोलन संयुक्त यस्तो समिति, त्यसको निर्देशक समितिको संयोजक नवराज सुवेदी हुनुहुन्छ। अब त्यो जनआन्दोलन गर्ने त्यो मुढे बल लिएर गएर बाउ बल देखाएर परिवर्तन गर्ने होइन, बुद्धिले भने नि मैले एउटा नवीन समझदारी बनाउने। अरू राजनीतिक दल जसले यो मुलुकको राष्ट्रियताको रक्षा हुनुपर्छ भन्ने कुरोलाई चाहिँ मूल मन्त्र मान्न छ, जसले यो मुलुकबाट यो भ्रष्टाचारलाई निर्मूल बनाउनुपर्छ र सुशासन कायम गर्नुपर्छ, मुलुकबाट ढलेका पहिचान, राष्ट्रका पहिचानहरू, मुलुकको राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता, सार्वभौम जनतामा निहित सार्वभौम सत्तालाई चाहिँ फेरि पुनर्स्थापित गर्नुपर्छ भनेर लागिरहेछन् नि। अब त्यसको निमित्त एउटा वातावरण तयार गर्ने अभिभारा, त्यसको नेतृत्व गर्ने नवराज सुवेदी।
होइन, राजा ज्ञानेन्द्र शाहकै पहलमा नवराज सुवेदीलाई अगाडि सारियो भन्ने कुरा त सिधा छ नि सर।
अब जहाँसम्म अब त्यो कसरी
किन नवराज सुवेदीलाई अगाडि सारियो? छैनन् युवाहरू, राजेन्द्र लिङ्गदेन छैनन्, धवल शमशेर राणा छैनन्, अन्य व्यक्तिहरू छैनन्।
होइन भनेको कसलाई यो सुन्नुहोस् न, सुन्नुहोस्। अब यो त्यो
यसमा असन्तुष्टि हो क्या?
मुड्की देखाएर परिवर्तन गर्ने हो। सुन्नु, मलाई भन्न दिनुहोस्, अनि मलाई भन्न दिनुहोस् न, मुड्की देखाएर होइन, बुद्धि लडाएर हो।
नेतृत्व स्वीकार्यत्व छैन राप्रपाभित्र।
त्यो यो परिवर्तन फेरि अहिंसात्मक हुनुपर्छ, हिंसा गरेर, हत्या हिंसा गरेर होइन। मुलुकले त्यत्रो 10 वर्ष तथाकथित जनयुद्ध बेहोर्यो, त्यसले खरबौँ रुपियाँको राष्ट्रिय सम्पत्ति नोक्सान भएको छ। बुद्धि लगाएर गर्ने हो। त्यो हाम्रो सुन्नुहोस् न, मैले कहाँ बुद्धि छैन भनेको अब एउटा वयोवृद्धलाई किन बनाएको भन्ने जहाँसम्म प्रश्न छ, यो बुद्धिले गर्ने हो।
राजेन्द्र लिङ्गदेनहरूमा चाहिँ बुद्धि छैन, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू अग्रज हुनुहुन्छ। अनि
हाम्रो बुढापाकाले उखान पनि बनाएको छन्, आगो ताप्ने मुढाको कुरा सुन्ने बुढाको भनेको छ, होइन?
अब नवराज सुवेदीको कुरा सुन्ने हो भने त राजा ज्ञानेन्द्रकै विपक्षमा विरुद्धमा बोलिराख्नु भएको छ नि, उहाँको किताब प्रकाशन भएको छन्, किताबमा हेर्नुहोस् बोलेका कुराहरू होइन,
कस्तो कुरा गर्नुहुन्छ भनेको हिजो राजा ज्ञानेन्द्रको विपक्षमा बोल्ने
राजा ज्ञानेन्द्रको हरेक कदमहरूलाई उहाँले चाहिँ आलोचना गर्नु भएको छ।
हिजो राजा ज्ञानेन्द्रको विपक्षमा बोल्ने हजारौं सङ्ख्यामा अहिले राज संस्थाको पक्षमा आइसके।
त्यो बेलामा तस्करी हुन्थ्यो होइन, ओमेगा घडीको कुराहरू आएको छन्, उहाँले कुरा निकाल्ने उहीँ त हो नि होइन।
सुन्नु न, अब
राजाको पालामा राजाले तस्करी गरे, राजाले चाहिँ नि यहाँ चाहिँ कमिसन खोजे भनेर निकाल्ने उहाँ होइन नि त नवराज सुवेदी। यस्तो विवादित मान्छेलाई, राजाकै अहित चाहने मान्छेलाई किन अगाडि सारे भन्ने प्रसङ्गमा चाहिँ राजेन्द्र लिङ्गदेनहरू चिडिएको भन्ने कुरा के यति कुरा।
हिजोको पृष्ठभूमि खोज्ने हो भनेदेखि हिजोको राजतन्त्रवादी वा राजसंस्थावादी मात्र मिलेर यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने कुरा नै होइन। हिजो काङ्ग्रेस कम्युनिस्टमा लागेका, एमालेमा लागेका, माओवादीमा लागेका, अन्य राजनीतिक दलमा लागेका व्यक्तिहरूलाई समेत पनि राज संस्थाको पक्षमा ल्याएर परिवर्तन गर्नुपर्छ भन्ने अभियानमा लागिरहेका मान्छेले अब प्रवृत्तिको व्यक्तिको कुरा यो हिजो कस्तो, हिजो गणतन्त्रमा लागेको मान्छेहरूलाई पनि अहिले राज संस्था चाहिन्छ भनेर चेत खुलेर मुलुकको यो जर्जर अवस्थालाई मनन गरेर अहिले आइराखेको छ नि। हिजो गणतन्त्रवादीले अहिले राजतन्त्रवादी हुन पाइँदैन। हिजोको राजतन्त्रवादी मात्र मिलेर अब यो व्यवस्था र अवस्था परिवर्तन गर्ने भए अलग कुरा हो।
होइन, अहिले समस्या चाहिँ के हो त?
त्यो हामी सबै मिलेर गर्नुपर्ने अवस्था छ।
यो जसकोले लिने, राजालाई कसले बोक्ने भन्ने कुरामा अथवा राजाको पक्षमा कसले कति भिड जम्मा गर्यो भन्ने कुरामा चाहिँ जस कसले लिने भन्ने केही प्रतिस्पर्धा हो तपाईँहरूको?
मैले त समस्या देखेकै छैन। जस
किनभने तपाईँहरूलाई सुन्नुहोस् है, म स्पष्ट धारणा राखिदिन्छु है, हिजोको कुराले एक किसिमको चाहिँ तपाईँहरूमाथि नै एकदमै तपाईँहरू हाँसोको पात्र बन्नु हुँदैछ क्या, जो हँसाइराख्नु भएको छ क्या तपाईँहरूले एक किसिमले हेर्ने। महेश बस्नेतको यो फेसबुक स्ट्याटसहरू हेर्नुहोस् होइन, गणतन्त्र पक्षधरका नेता नेतृत्वहरूले गिजाइरहेछन् क्या तपाईँहरूलाई, ल हेर्नुहोस् त यिनीहरू आफै तित्तर बित्तर भएर भन्ने खालको शब्दहरू राखेर तपाईँहरूलाई नै आलोचना गरिरहेको छन्।
तपाईँले सोधेको प्रश्नको पूर्ण नै भएको छैन। हेर्नुहोस्, नवराज सुवेदीको संयोजकत्वमा निर्देशन समिति गठन भएको हो। तपाईँले नाम लिनुभयो नि, म बाजाराम छैन, धवल छैन भनेर भन्नुभयो नि, धवल शमशेर राणा नै हो जो राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको महामन्त्री पनि हुनुहुन्छ। उनकै नेतृत्वमा आन्दोलन परिचालन समिति गठन भएको छ। यो कुरालाई चाहिँ किन अनदेखा गरेको हो?
होइन, अनदेखा गरेको यो कुरा भएको छ होइन।
यो सुन्नुहोस् त,
हिजो उहाँ उपस्थित हुनुहुन्थ्यो, हामी पनि गएको थियौँ फिल्डमा, त्यहाँ पत्रकार सम्मेलन थियो, हामी पनि गएको थियौँ, म पनि गएको थिएँ होइन। तर त्यहाँ हेरिरहँदाखेरि त्यहाँ के कुरा आयो भने राप्रपाभित्र एउटा अन्तर्द्वन्द्व के छ भने धवल शमशेरको एउटा कित्ता छ, राजेन्द्र लिङ्गदेनको एउटा कित्ता छ। राजेन्द्र लिङ्गदेनलाई थाहै नपाइकन यो खालको चाहिँ नि जनआन्दोलन, संयुक्त जनआन्दोलन घोषणा गरिँदैछ भन्ने कुराहरू त यथावत छ नि त। त्यसले हेर्दाखेरि आन्तरिक सङ्घर्ष, आन्तरिक विरोध त छ नि तपाईँहरूमा
होइन, अब कतिपय सर्वसाधारण मान्छे जसलाई चाहिँ राजनीतिमा चासो छैन, चिन्तै छैन, उनीहरूले पनि थाहा पाएका छन् हिजोको त्यो कार्यक्रम यस्तो हुँदैछ भनेर होइन। कति सबै कुरा सयमा सय नै सबैको चित्त बुझ्नुपर्छ भन्ने चाहिँ छैन। हेर्ने आफ्नो दृष्टिकोण हो।
होइन। एउटा पार्टीको अध्यक्षलाई चित्त नबुझ्नु त क्या, त्यो त सामान्य कुरा त होइन नि सर।
अब यहाँ सुन्नुहोस् न, पार्टीको अध्यक्षलाई चित्तै नबुझ्ने, म त्यसमा यसमा यो समितिमा मेरो विमति छ भनेर भन्नुभएको छ र?
होइन, मलाई थाहा नै छैन यो त, यो म यहाँ बस्दै बस्दिनँ भन्नुभएको थियो, सहमति नै जनाउँदिनँ भन्नुभएको छ।
उहाँलाई जे जति जानकारी, सुन्नुहोस् न, उहाँलाई जे जति जानकारी दिएर गर्नुपर्ने कुरा त्यसमा पर्याप्तता भएन होला होइन। म ढाकछोप गर्ने पक्षमा छैन। पर्याप्त उहाँले जानकारी दिएर गरेको भए पनि हुन्थ्यो। अब जति उहाँले उहाँको सूचनामा आउनुपर्ने हो त्यतिसम्म सूचनामा नआएको होला। नआएको कुरा उहाँले स्पष्ट रूपमा भनेर भन्नुभयो।
ठिक छ। अब यहाँ अब यो समितिको कुरा आफ्नो ठाउँमा छँदैछ होइन, समितिको कुरा आफ्नो ठाउँमा छँदैछ।
तर यो समितिमै विमति छ, समितिले बोकेको एजेन्डामा विमति छ भन्ने कुरा त आएको छैन नि।
अब अर्को प्रसङ्ग के आयो भने यहाँ चाहिँ नि दुर्गा प्रसाईले राजा ल्याउने कि राप्रपाले राजा ल्याउने भन्ने खालको एक किसिमको जनमानसमा त्यो मानसिकता गुन्जिरहेछ। त्यो मानसिकता गुन्जिनुमा फेरि जनमानसको गल्ती छैन, फेरि त तपाईँहरूले देखाएको पछिल्लो समयको चरित्रहरूले नै त्यो कुराहरू विश्लेषण गर्न सकिन्छ होइन। अब के हो त, दुर्गा प्रसाई अगाडि बढायो भने, आफ्नो तरिकाबाट अगाडि बढायो भने दुर्गा प्रसाई नसकाउने राप्रपाले?
दुर्गा प्रसाईलाई यो एजेन्डा स्थापित गराउनुको निमित्त राप्रपाले मन वचन कर्मले सघाउने, दुर्गा प्रसाईले पनि यो एजेन्डा स्थापित गर्नुको निमित्त मन वचन कर्मले सघाउनुपर्छ। केवल दुर्गा प्रसाई र राष्ट्रिय प्रजातन्त्र पार्टी मिलेर राजा ल्याउने होइन, उनीहरूले दुर्गा प्रसाई र राप्रपाले मात्र बोक्ने होइन, नेपाल र नेपालीले होइन।
तर तपाईँ त ढोक्सा थाप्न आउनु भयो अस्ति दुर्गा प्रसाईले बनाएको माहौलमा भन्नुभयो त उहाँले, अझै पनि भनिराख्नु भएको छ।
त्यो छोड्नुहोस् न, त्यो एउटा त्यो एउटा त्यहाँ बाहिर होइन भनेको। अब त्यो एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको बिचमा टीका टिप्पणी कहिले सकारात्मक कहिले नकारात्मक, पार्टी हो नि त, एउटा
राप्रपाले दुर्गा प्रसाईलाई राप्रपा भन्छ क्या, दुर्गा प्रसाईले
राजनीति सुन्नु न, मलाई भन्नु न, यो दुर्गा प्रसाईले मात्रै नि बोक्ने होइन। एकछिन सुन्नुहोस्, म टुङ्ग्याउँछु। दुर्गा प्रसाईले मात्रै नि बोक्ने होइन, राप्रपा मात्रै बोक्ने होइन, नेपाल र नेपालीले स्वीकार गर्ने राज संस्था गर्ने, राजा सबको साझा हो नि।
हो। अब नेपाल र नेपालले स्वीकार गर्ने राजसंस्थाको विषयमा आउँछु म, त्यो पनि आउँछु, ठिक छ।
त्यो काङ्ग्रेसले पनि बोक्ने, एमाले पनि बोक्ने, हिजो गणतन्त्रवादीले बोक्ने, राज संस्था ल्याउने हो।
अब उहाँले भनिराख्नु भएको छ होइन, यो मौखिक उहाँको त छँदैछ। व्यवहार त दुर्गा प्रसाईलाई साथ दिनका लागि राप्रपा सडकमा उत्रेको महसुस गर्नु भएको छ, जुन रूपमा उत्रिनु पर्ने थियो?
के रूपमा दिएको छ, के रूपमा छैन, सिधा गरी भन्नुपर्छ मैले।
तपाईँ नरानी भन्नुहोस् है आज स्पष्ट रूपमा, आम जनताले प्रत्यक्ष हेरिरहेको छन् सबैले, किनभने जनताको चासोको विषय हो यो, बुझ्नु हो नि।
किनभने आम नेपाली जनता यसो हामीले भनेको के भने आजसम्म उठाएको मुद्दाहरू नि, दुर्गा प्रसाईले उठाएका मुद्दाहरू त अहिले त जनतामा छापछाप छ नि त, देख्नुभएको छ नि होइन? यो मुद्दालाई मैले अध्यक्षज्यूले उठाएको मुद्दालाई पनि सकारात्मक लिएको छु। राष्ट्र, राष्ट्रियता, धर्म, पैसासँग जोडिएर देशभक्त देशप्रेमीहरू हामी राष्ट्रिय झन्डा बोकेर एकता भएर जाउँ न त भनेकै हौँ हामीले। हिजो हामीले यो एक वर्ष अगाडि मङ्सिर 7 गते जुन दुर्गा प्रसाईले कार्यक्रम गर्यो नि, त्यो कार्यक्रममा हामीले बल्खुमा जुन कार्यक्रम गरेर भोलिपल्ट समीक्षा बैठकमा बस्दाखेरि र केही व्यक्तिहरू र केही पार्टीसँग मिलेर यो धर्मको लागि, यो देशभक्तको लागि, देशप्रेमीको लागि राष्ट्रिय टोपी लगाएका व्यक्तिहरूलाई हामीले एरेस्ट भएकै हौँ, हामीलाई थाहा छ, तर हामीलाई दुःख लागेको छैन।
होइन, छोडिदिनु न त्यो कुरा, राप्रपाले सहयोग गरेको छैन भन्नु त्यो।
किन दुःख लागेको छैन भने होइन, उहाँहरूले सहयोग गरेको छ, गर्नुपर्छ। अब किताबमा आउनु हुँदैन भने हामी आन्दोलन 15 गते हामी आन्दोलन घोषणा गर्छौँ, बस्ने छैन
तपाईँहरू आज बैठक बस्नु भएको थियो होइन, के निर्णय भयो? राप्रपालाई साथमा लिएर जाने निर्णय भयो कि यत्तिकै हावादारी तरिकाले जाने निर्णय भयो?
हामी होइन। यसो हाम्रो निर्णय के भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी, शिवसेना नेपाल, के अरे कमल थापा, के अरे केशवबहादुर विष्ट, सबै राष्ट्रवादी छ नि, सबैले एकरूपता भएर अगाडि बढौँ भन्ने
के भएको छ भन्नु? जाने। अनि तपाईँहरूको बैठकमा शिवसेनाका प्रतिनिधि, राप्रपाका प्रतिनिधि कोही थिए
होइन। आज हुनु पर्दैन, हाम्रो त हाम्रो आफ्नै पार्टीको
होइन? तपाईँको आदर्श निर्णय गर्ने बैठक त्यस्तो हुन्छ बैठक?
होइन, यो एकताको होइन कि हामीले पार्टीले कसरी जाने भन्ने एउटा मनोनीति तयारी गरेको हौँ। हामीले लगभग लगभग अहिले 5 लाख पर्चा प्रसार पर्चा हामीले थाप्न रेडी दिइसक्यौँ होइन। अब रह्यो भोलिको दिनमा अब कसलाई अब
किनभने यहाँ सुन्नुहोस् है, किनभने चैत्र 15 गते तपाईँहरूको विरुद्धमा भनौँ अथवा चाहिँ राज संस्थामाथि आस्था राख्ने विचारधारा बोकेर हिँड्ने, राज संस्था फर्काउनुपर्छ भन्ने जनसङ्ख्या अथवा चाहिँ जति पनि नेतृत्वहरू छ नि त्यसको विरुद्धमा समाजवादी मोर्चाले अथवा गणतन्त्रधारी नेता नेतृत्वहरूले ठुलो आन्दोलन चर्काउँदैछन्। त्यसमा तपाईँहरू सशक्त रूपमा अगाडि बढ्न सक्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न मात्रै रह्यो।
होइन, हामी सशक्त रूपमा अगाडि बढ्छौँ।
किनभने त्यो दिन तपाईँहरू फेल खानुभयो भने जनताले तपाईँहरूलाई पताउँदैन
किनभने होइन, हामी फेल एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। यो व्यवस्था र अवस्था फेर्न हिँडेको योद्धा हो। किनभने आज 10 वर्ष ए बाबा एकता त हुन्छ हुन्छ।
अनि सबैजना एकजुट नभइकन कसरी सम्भव छ त्यो? राप्रपा नेपालले कसरी हुन्छ, कहिले हुन्छ?
अब होइन, राप्रपा घुँडा
3-4 वर्ष बितिसक्यो एकता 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 भने
सुन्नुहोस् न, राप्रपा अब घुँडा टेकेर आउनुपर्छ, आउँदैन भने ठिकै छ, उहाँ आउनुहुन्न ठिकै छ, केही आपत्ति छैन हामीलाई।
दुर्गा प्रसाद अगाडि राप्रपा घोडा टेकेर आइदिनु पर्ने
होइन, उहाँहरू पनि होइन, हाम्रो सदस्य अध्यक्ष दुर्गा प्रसादले पनि सहयात्रा गरेर अगाडि बढाउनै पर्छ।
होइन, कोही कोही कतैतिर झुक्न नसक्ने दुर्गा प्रसाईको सामुन्ने त्यही त जस त्यही त तपाईँहरू सुन्नुहोस् है, तपाईँहरू के चाहिँ त्यो राष्ट्रवादी सुन्नुहोस् है, तपाईँहरू राष्ट्रवादी यो नारा नलगाउनुहोस् कि चाहिँ जसको कुरा गर्नुहोस् होइन, जसकोले लिने भनेर निर्णय गर्नुहोस् तपाईँहरू, तर जनतालाई भ्रममा राख्ने काम नगर्नुहोस्।
होइन, झुक्नलाई त यो जोस छ कि समस्या कहाँनिर छ भने नेतृत्व कसले लिने भन्ने होडबाजी छ अहिले। होइन, जसमा पनि यस्तो छ होइन, हामीले भ्रममा राख्दैनौँ। अहिले कङ्ग्रेस, एमाले, माओवादी भित्र पनि राम्रा व्यक्तिहरू छन्, बुझ्नु भएन? यो देश यो बचाउनु पर्छ भने त ती मान्छेहरू सबैले समेटेर लिएर जाउँ न भनेको उहाँहरूले।
एउटै विचारधारा विभिन्न कितामा छरिएका मानिसहरू सङ्घ सङ्गठन त एकजुट हुन सक्नु भएको छैन। अरू पार्टीको कुरा छोडिदिनु अहिले पहिला तपाईँहरू पहिला मिलेर देखाउनुहोस् न,
ए बाबा, यो त बाहिर साधारण होइन, मिल्छ मिल्छ, अगाडि बढ्छ।
कहाँ दिनदिनै फुटे फुटे हुनुहुन्छ तपाईँहरू, हिजो फुट्नुभयो, राप्रपा छोडेर हिँड्यो त
कसरी फुटेछ? कहाँ फुटेछ? कहीँ पनि फुटेको छैन। होइन, छोडेर हिँडेर कहाँ जाने त तपाईँ? उहाँले बोकेको राज संस्थाको विषयको मुद्दा नै हो, हामीले बोकेको दुर्गा प्रसादले बोकेको पनि राज संस्था नै हो।
होइन। यहाँ आम यो राप्रपादेखि लिएर अन्य विभिन्न राजनीतिक दलको गुनासो के छ भनिदिउँ तपाईँलाई।
भन्नुहोस् त, सुनौ।
राजा ल्याउने आन्दोलनमा दुर्गा प्रसाई हाबी भए, त्यस कारणले गर्दाखेरि अब जस पनि दुर्गा प्रसाईले पाउने भए होइन, र चाहिँ नि त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले पनि एउटा भूमिका पाउनुपर्छ।
त्यही भएर
किनभने 35 वर्ष भइसक्यो राप्रपा स्थापना भएदेखि चाहिँ राजनीति गरे खोइ त, अब अहिले आएर हिजो अस्तिको दुर्गा प्रसाई विगत हेरौँ न दुर्गा प्रसाईको होइन, त्यो हिसाबले गर्दाखेरि त्यो तरिकाबाट पो राप्रपा अथवा लगायत दलहरू सोचेका छन् कि भन्ने।
एउटा कुरा भन्नु, म शिवसेना नेपालको केन्द्रीय सदस्य हो पहिलाको। अहिले धर्म, संस्कार, संस्कृति, रीतिरिवाज गर्ने पशुपतिनाथ बचाउने भनेको शिव सैनिक हो, राजालाई बचाउने अगाडि पछाडि हिँड्ने भनेको शिव सैनिकै हो। आजसम्म च्यालेन्जको साथ भनेको छु नि, कुनै पनि माइकलालहरूले नि मिल्न आउँदैनन् भने नि तपाईँको कार्यालय पनि आउँछ भनेर यो कुमार बस्ने आउँछ भन्ने विचार गरे हुन्छ भनेर बुझ्यो अब जान्छ, आउनुहोस् आउनुहोस्, एउटै किताब आउनुहोस् आउनुहोस् भन्छौँ हामी।
ए ढाका जाने अब ठिक छ, तर्कमा कुरा गरौँ है। अब सर भन्नुहोस्, दुर्गा प्रसाईले यो राष्ट्र संस्थाको मुद्दा उठाइरहँदाखेरि तपाईँहरूले कस्तो खालको अनुभूति गर्नुभएको छ? दुर्गा प्रसाईको कारणले राष्ट्र संस्थाको मुद्दा झन् बलियो हुँदै गएको छ कि अझ यो चाहिँ सस्तो हल्का हुँदै गएको छ कि कस्तो महसुस गर्नुभएको छ? किनभने उहाँहरूले बारम्बार भनिराख्नु भएको छ घुँडा टेकेर राप्रपा आउनुपर्छ, होइन भने यहाँ फेरि अन्तर्विरोध त्यही अनुसारले हुन्छ भन्ने कुरा गर्नुभएको
यो अब कुमारजीले घुँडा टेकेरै आउने भन्ने कुरा झट्ट बोल्दाखेरि अर्को शब्द नपाएर भन्नुभयो होला। अब राप्रपाले पनि सहकार्य गर्नुपर्छ भन्ने होइन,
छ। सिधा बोल्नुहुन्छ, उहाँ सिधा बोल्नुहुन्छ, दुर्गा प्रसाई सिधा बोल्छन्।
सिधै बोल्नुपर्छ।
होइन होइन, राप्रपासँग पनि सहकार्य गर्ने त आशयको कुरा नै हो उहाँको त होइन। अब उहाँले त्यो शब्द अर्को नपाएर घुँडा टेकेर आउने भन्ने कुरा गर्नुभयो होला।
एकदम राम्रो कुरो
अब जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको संवैधानिक राज संस्थाको कुरा छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि नै अर्थात् 2047 साल जेठ 15 गतेदेखि नै संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रलाई आफ्नो प्रस्तावनामै राखेर आइराखेको हो। यो अहिले 34-35 वर्ष भयो। केवल राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डा अब दुर्गा प्रसाद लगायतका विभिन्न अभियन्ताहरूले, विभिन्न सङ्घ संस्थाहरूले, राजनीतिक दलहरूले बोक्नु भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डाले सफलता प्राप्त गरेको हो। यसमा दुर्गा प्रसादले जसले ल्यायो भन्ने कुरा नै होइन।
होइन। हो हो
तर्सिनु भएको छ तपाईँहरू जसले लाग्यो दुर्गा प्रसाईले भनेर सिधा कुरा हुन्छ, देखिया कुरा छ।
कहाँ तर्सिने, कस्तो कुरा गर्नु, कहाँ तर्सिने, हामी त खुसी भएका होइन।
दुर्गा प्रसाई हाबी हुन थाले, राजाको नजिक हुन थाले होइन, राप्रपाका नेताहरूलाई अर्कोमान
त्यस्तो होइन। यहाँ सुन्नुहोस्, यहाँ आँप खाने कुरा छ, त्यसको पेट गर्ने, त्यसको चाहिँ नि रुख गर्ने कुरा होइन।
निलो लाग्दैन राख्ने
हामीलाई एजेन्डा स्थापित गर्नुपर्ने छ। कसले जस ल्याला कसले जस नल्याला भन्ने नै होइन।
समस्या त्यही।
यो राज संस्था सनातन धर्म स्थापित हिन्दू राष्ट्रलाई पुनर्स्थापना गरेर हाम्रो ढलेको घुमेको पहिचानलाई पुनर्स्थापित गर्ने सवालमा जसले जति योगदान पुर्याए तापनि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई मुक्त कण्ठले प्रशंसा र स्वागत गर्ने कुरा हुन्छ। त्यहाँ कसले जसले नै जस ल्याओस्, त्यो एभिन्यू टेलिभिजनले नै जसले नै ल्याओस्, यो देशको अवस्था र व्यवस्था परिवर्तन हुनु पर्यो।
हस्,
हाम्रो घुमेको राष्ट्रको पहिचानलाई स्थापित जसले गरे पनि हामी साथ दिइहाल्छौँ नि।
फिर्ता ठिक छ। अब कुन कसरी कसरी भन्ने कुरा हामी ब्रेक पछाडि आउँछौँ, हामी छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, चर्काचर्कीमा हामीले विशेष गरेर जुन पछिल्लो समय राजाको सक्रियता अनुरूप अगाडि बढेको आन्दोलनहरू छ त्यसमा रहेर छलफल गर्दैछौँ। हामी कार्यक्रममा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चर्काचर्कीमा छौँ र एकदमै गम्भीर विषयवस्तुमा रहेर छलफल गरिरहेका छौँ। हामी विषयवस्तुतिर लाग्छौँ। अब संवैधानिक राष्ट्र संस्था भनेर भनिरहँदाखेरि होइन, राष्ट्रपतिको ठाउँमा राजा होइन त तपाईँहरूको माग। अब फेरि हिजो दुर्गा प्रसाईले के भन्नुभयो भने राजा भनेर त राजा हो, राष्ट्रपतिको ठाउँमा कोही हुन्छ राजा भन्ने खालको कुरा गर्नुभएको। यहाँ अब यो सिद्धान्त अनि त्यस पछाडि अब हामी कुन गन्तव्यमा हिँडिरहेछौँ भन्ने खालको एउटा स्पष्ट परिदृश्य नै रहेन, किनभने राप्रपाले एउटा एजेन्डा उठाइरहेछ, दुर्गा प्रसाईले एक थरी भनिदिरहेछन्। त्यसकारण त्यसले कतै त्यस्तो खालका चाहिँ नि एक किसिमको चाहिँ नि फरक विचारधाराहरूले आन्दोलन सफल हुन्छ त, यो प्रश्न रह्यो नि।
त्यो राजा राज संस्था भनेको कुरा नै के हो भने अनेकतामा एकता। त्यो अनेकतामा एकता ल्याउनुको निमित्त हामीले राज संस्थाको कुरा गरिराखेका छौँ। हाम्रो देशको भौगोलिक, राजनीतिक, सांस्कृतिक परिवेश सुन्नुहोस् न, सुन्नुहोस् न अब त्यो हो, यो मुलुक अहिले बेसहारा भएछ, लावारिस, त्यो वारिसै छैन।
होइन, नागरिकहरू त एकताबद्ध भइसक्यो, तपाईँहरू हुन बाँकी छ क्या। राजाको मुद्दा बोकेको लामो समय पुरानो पार्टी नै एकताबद्ध छैन।
एउटा त्यो देश अहिले त्यो भिडबाट लडेको ढुङ्गा जस्तो कहाँ गएर अड्किने हो, कति टुक्रा हुने ठेगान छैन होइन। त्यसको निमित्त हामीले राज संस्था चाहिन्छ भनेको। अब त्यो राज संस्था चाहिन्छ भन्नेहरूको बिचमा सबैको मुखमा त्यो एउटै भाषा, एउटै शैली हुनुपर्छ भन्ने जरुरी छैन। हामी गन्तव्यमा सुन्नुहोस् कस्तो खाले सबैलाई समान व्यवहार गर्ने, समान प्रकारको नेतृत्व दिन सक्ने, कस्तो कुरा गर्नुहुन्छ भनेको, कस्तो कुरा।
कस्तो खालको राजा भनेको त परिकल्पना त हुनु पर्यो नि, सबैको एकजुट त हुनु पर्यो नि। गणतन्त्रलाई पक्ष धर्दाखेरि तपाईँले त्यसो समारोह हिर्काउँछन् अनि
हामी त्यही भाषामा प्रस्तुतिमा फरक हुनसक्छ होइन, तर गन्तव्य हाम्रो क्लियर कट छ। मुलुकको सर्वोपरि स्वार्थ, मुलुकको लार्जर इन्ट्रेस्टलाई ध्यानमा राखेर अगाडि बढेर हिँडिसकेपछि कसले के भाषा बोले, कस्तो प्रयोग गरे भन्ने कुरामा हामी अल्मलिनु हुँदैन। मुलुकमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र सहितको राज संस्था पुनर्स्थापना गर्ने हो।
संवैधानिक राज संस्था अनि यो कानुनले दिँदैन।
त्यो जनताको सर्वोच्चता, सुन्नुहोस्, जनताको
सुन्नुहोस् न, यो राज संस्था पुनर्स्थापना गर्नको लागि कानुनले दिँदैन, अनि अहिलेको संविधानले दिँदैन, कसरी सम्भव हुन्छ?
कसले भनेको भन्नुहोस् त, सुन, कसले भनेको भन्नु न।
किन छैन? विश्वको इतिहास हेर्नु, तपाईँको चाहिँ साउदी अरेबिया, दुबई लगायतका देशहरूमा बाहेक अन्य कुनै पनि देशमा संवैधानिक राज संस्था
अहिलेको समय म तपाईँको यो कुरामा सहमति राख्न सक्दिनँ, सहमति राख्न किनभने यो संविधानले यो गणतन्त्रलाई अपरिवर्तनीय भनेर भनेको छ छैन।
छैन, अधिकार सम्पन्न राज संस्था।
यो यो परिवर्तनीय व्यवस्था हो। यसकारण संविधानले गणतन्त्रलाई परिवर्तनीय भनिसकेपछि गणतन्त्रको ठाउँमा राज संस्थाको निमित्त वकालत गरेर हिँड्नु त्यो पूर्ण रूपमा यही संविधान मान्य हो भने पनि त्यो संवैधानिक हो, त्यसमा कसैले च्यालेन्ज गर्न सक्ने अवस्था छैन। यदि त्यो संविधानमा गणतन्त्र व्यवस्थालाई अपरिवर्तनीय भनेर लेखेको हो रहेछ भने राजशास्त्रको कुरा गर्दाखेरि तपाईँको
अब यसलाई परिवर्तन गर्ने खाका चाहियो, परिवर्तन गर्न त खाका चाहियो, त्यतिकै परिवर्तन हुँदैन होइन।
कुरामा हो, तपाईँको कुरामा असंवैधानिक हो कि भन्ने हुन्छ। त्यो खाका त मैले भनि नै हालेँ भनेको। अब अहिले त्यो खाका के हो भने अहिलेलाई तत्कालले मुलुकको स्वाधीनता र स्वाभिमानलाई जोगाउने, जनताको सर्वोच्चतालाई कायम गरेर राजासहितको प्रजातन्त्रको स्थापना गर्ने, त्यसले कसरी
कसरी गर्ने भन्ने प्रश्न, आन्दोलनले गर्ने होइन, नवीन समाचारले गर्ने, कसरी गर्ने?
मैले तपाईँलाई फेरि एकपटक म दोहोऱ्याउँछु, एउटा नवीन समझदारीको आधारमा।
त्यो सम्भव छैन, त्यो सम्भव छैन।
अब तपाईँले सम्भव छैन भनेर नहुने हो र भनेको हो, सम्भव।
अहिले नेता नेतृत्व हेर्नुहोस् न, गणतन्त्रवादी नेता नेतृत्वहरू तपाईँहरूको विरुद्धमा आन्दोलन उत्रिने भइसक्यो, कसरी नवीन समझदारीमा आउँछ उनीहरू?
सुन्नुहोस्, कतिपय कुरा राजनीतिमा असम्भव भन्ने कुरा के पनि हुँदैन हुँदैन, हरेक कुरा सम्भव छ। त्यो शैली मिलाएर, त्यो तरिका मिलाएर देशको हितको निमित्त, देशको सर्वोपरि स्वार्थलाई मध्यनजर राखेर हिँड्ने भए सबै कुरा सम्भव छ। अब जनताले आकाङ्क्षा राखे बमोजिमको जनताको जुन प्रकारको सम्मति छ, लोकको जे प्रकारको इच्छा छ त्यसको सम्मान गर्ने लोकतन्त्र हो नि, होइन? लोकको इच्छालाई नै, लोक सम्मतिलाई नै अनादर गर्ने हो भने त्यसलाई हामीले लोकतन्त्र भनेर भन्न सक्दैनौँ। लोकले के चाहेको छ त? अहिले परिवर्तन चाहेको छ।
अब यो 15 गते उनीहरूले प्रदर्शन गर्दैछन्, तपाईँहरूको प्रतिवादको प्रक्रिया के हुन्छ त? अब के छ तयारी तपाईँहरूसँग
कस्तो कुरा गर्ने अहिले? यो कोसँग प्रतिवाद गर्ने?
15 गते?
जनतासँग।
गणतन्त्र पक्षधारी, गणतन्त्रको पक्षमा रहेका नागरिकहरू स्वस्फूर्त रूपमा ओर्लिँदैछन् 15 गते, चैत 15 गते।
जनता अहिले, जनता सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यो मुलुकबाट अवस्था र व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने केवल राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य कुनै अभियान र अभियानकर्ताहरूको मात्र आकाङ्क्षा होइन, यो जनताको आकाङ्क्षा हो। आम जनताले सुन्नुहोस्, आम जनताले खोजिराखेको छ, यो आम जनताले यो खोजिराखेको छ, यो आम जनताको इच्छा,
बुझेँ, ठिक छ, तपाईँले भनेको जनता कति आए के आए भन्ने कुरो देखिया छ, तर गणतन्त्रको पक्षमा रहेका पनि त जनताहरू छन् नि, नागरिक छन् नि, उनीहरूलाई उतार्दैछन्।
आम जनताको इच्छा बमोजिम भएको चाहनालाई प्रतिवाद गर्ने जनविरोधी हो। तिनीहरूलाई जनताको समर्थक भन्न सकिँदैन।
अब समस्या यही छ, तपाईँहरूले उनीहरूको पक्षमा आएको नागरिकलाई नागरिक जनता भन्नुहुन्न, तपाईँहरूको पक्षमा आएको नागरिकलाई गणतन्त्र पक्षधरहरूले नागरिक भन्दैनन्, होइन?
यो लोकतन्त्रको, सुन्नुहोस्, लोकतन्त्रको सुन्नुहोस् न, म जनता भन्ने नै भनेको छैन, भन्नु न। तपाईँ लोकतन्त्रको आवरणमा अहिले अधिनायकवाद हाई भइरहेछ कि छैन? खोल ओढेको छ लोकतन्त्रको, कहाँ लोकतन्त्र अनुकूल गरिराखेको छ? तपाईँको पत्रकारहरूलाई बोलेकै आधारमा त्यो प्रेस पास निलम्बन गरेको हिजो आजको भर्खरको घटना होइन।
राजाको पालामा त अब पत्रकारको चाहिँ केन्द्रीय कार्यालयभित्रै सेक्युरिटी गार्ड राखेर बस्छ सर, अनि कसरी परिवर्तन हुन्छ भन्ने कुरा पत्याउने?
अनि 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 तपाईँले सुन्नुहोस् न, अनि त्यो राजाकै पाला भन्नुहुन्छ, कसको पाला भन्नुहुन्छ? अन्त बाँदरमुटी घटनाले के भन्नुहुन्छ? शिक्षकले रुखमा झुन्ड्याएर अवस्था के भन्नुहुन्छ?
एटलिस्ट अहिले हामी यसरी बहस गर्न पाइरहेछौँ नि,
त्यस्तो होइन, त्यस्तो होइन।
खराबलाई खराब भन्न पाइरहेछौँ।
त्यति बेला बहस गर्न पाइएको थिएन, बहस गर्न पाइएको थिएन।
पाइएको थिएन, लेख्न पाइँदैन थियो, बहस गर्न पाइँदैन थियो।
हो। अनि पत्रकारलाई जिउँदै खाल्डोमा कसले राजाले गाडेको थियो? त्यस्तो अवस्थाबाट मुलुकलाई मुक्त तुल्याउनुको निमित्त राजाले केही वर्षसम्म म शासन व्यवस्था हातमा लिन्छु र म अनि चुनाव गराउँछु भनेर भने होइन। अनि त्यो व्यवस्था राजाले, त्यो संसदको विघटन राजाले गरेको हो। अहिले हामी संसद विघटन गरेर चुनाव गर्न सकेन भने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले ल 127 बमोजिमको संविधानको 127लाई प्रचलित गर्नु पर्यो भनेर भने होइन। राजाको त्यो आकाङ्क्षा होइन। यदि राजाले सत्तासीन भएर त्यसरी अधिनायकवाद चलाउने भए 19जना व्यक्ति मर्दाखेरि हाँसी हाँसी सत्ता छोडेर जाने अवस्था हुन्छ र?
ठिक छ, म त्यसमा पनि आउँछु। 25-15 गते तपाईँहरू पनि विद्रोह गर्ने होइन त, प्रदर्शन गर्ने, गणतन्त्रधारी पक्षधरहरूले पनि गर्ने। गणतन्त्र समाज यसरी विभाजित भइरहेछ है, गणतन्त्रको पक्षमा समाज विभाजित भइरहेछ, नागरिकहरू विभाजित भइरहेछन्। तपाईँहरूले यता एकतिर नागरिकहरूलाई उचालिराख्नु भएको छ, अब के गृहयुद्धतिर लाग्न खोज्नु भयो देशलाई, अस्तित्वतिर?
होइन, हामीले गृहयुद्धमा लान खोज्यौँ
तपाईँहरूलाई बारम्बार आरोप आइरहेछ बाहिरी शक्तिबाट तपाईँहरू परिचालित हुनुहुन्छ भनेर।
होइन, हामी गृहयुद्धमा लान खोज्यौँ भने अहिलेका शासक छन् नि, अहिले
जनता जनता नागरिक नागरिक जुदाउन मिल्छ सर।
होइन 2072 सालको संविधानले आम नेपाली जनतालाई नि यो झ्यालबाट ल्याएको संविधान भन्छु मैले, एक त मानेकै छैनौँ हामीले। दोस्रो कुरो, राज संस्था पुनर्स्थापनाको लागि राजा र जनता एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा रह्यो श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको पश्चिमी अञ्चलको भ्रमणमा रहँदाखेरि र म पनि पोखरामा हुँदाखेरि र पोखराको जुन हाम्रो कार्यक्रम हामीले गऱ्यौँ, म भन्दैछु होइन, एउटा कुरा यस्तो छ, हामीले त्यो कार्यक्रम गर्दाखेरि राजा आऊ देश बचाऊ, जनता आऊ
त्यसको उपलब्धि के भयो त? कसैलाई इकट्ठा गर्न सक्नु भएको छैन। दुर्गा हो, यही त समस्या छ क्या सर।
दुर्गा आऊ जनता बचाऊ। अब रह्यो यहाँ मेरो यहाँ छ इन्ट्रेस्ट, म भन्दैछु, म
ल सुन्नुहोस्, मैले भनेको परिदृश्य, मैले मेरो आँखाले देखेको परिदृश्य भन्नु तपाईँलाई, राजा आऊ देश बचाऊ, दुर्गा आऊ नागरिक बचाऊ, होइन?
भनिदिन्छु भन्नु सुन्नु, स्योर हो।
को हुन् दुर्गा प्रसाई र नागरिक बचाउँछन् दुर्गा को हुन् भन्नुहोस् त?
होइन, दुर्गा भनेको नि म को हो नि, दुर्गा प्रसाई भने को हो भने नि होइन नि, राजालाई भनेको कुरो भनेको छैन यो कुरो।
को हुन् दुर्गा प्रसाई? राजा पछाडिको अर्को महाराजा हुन् दुर्गा प्रसाई। राजाको सवारीमा हेर्नुहोस् है, काठमाडौँबाट राजा उर्लिसकेपछि राजाको सवारी हेर्नुहोस्, राजाको शैलीमा उनी पछि पछि लागिरहेछन्, राजाको शैलीमा गाडीमाथि उठेर हात हल्लाएर हिँडिरहेछन्।
तपाईँ अलिअलि छोड्नु होइन, राजा ए बाबा सुन्नु न, राजाको पछाडि हिँड्ने भनेको त राजालाई ल्याउने हामी नै हौँ।
को हुन् दुर्गा प्रसाई?
अहिले श्रद्धेय अध्यक्षज्यू, अहिले हाम्रा माननीयज्यू,
म छु त राजा छैन, म छैन त राजा छैन भन्ने शैलीमा हिँडिरहेछन् दुर्गा प्रसाई।
होइन त्यो छैन, बिल्कुल छैन।
यो आरोप पनि खेपिराख्नु भएको छ तपाईँहरूले।
किन छैन भन्छु?
राजाकै लाइन लाइनमा उनको फोटो टाँसिएको हुन्छ ब्यानरमा, होइन?
होइन ए बाबा, राजा ल्याउने होइन, राजा ल्याउने भनेको
राजाकै शैलीमा नारा त्यस्तै लगाइराख्नु भएको छ। तपाईँहरूले राजा बनाउने कि दुर्गा प्रसाईलाई राजा बनाउने तपाईँहरूले?
होइन, दुर्गा प्रसाईलाई राजा बनाउने भनेको होइन।
अनि
एक दोस्रो कुरो, राजाको फोटो, दुर्गा प्रसाईको फोटो साथसाथै श्रीपाद महाराज सरकारको फोटो हामीले राखेका छौँ। हामीले भनेको ब्याङ्क लघु वित्त सहकारी फाइनेन्समा भएको ज्यादतीको मुद्दा उठाउने हामी हौँ। आज जस पाउने भनेको जस सबैले पाउनुपर्छ। अहिले हाम्रा मन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ राम्राबाट।
त्यही त तपाईँहरूको तयारी भन्नुहोस् न ठ्याक्कै।
हाम्रो तयारी भनेको हाम्रो चैत 15 को त आज भोलिबाट हाम्रो स्टार्ट गर्छौँ, सुरु भोलिबाट प्रत्येक जनताको घरमा हामी पुग्दैछौँ।
चैत 15 को तयारी के हो स्पष्ट के गर्नुहुन्छ? स्थान के गर्नुहुन्छ? के नारा लिएर पुग्ने?
नारा भनेको
त्यही राजा देश बचाऊ, दुर्गा आऊ नागरिक बचाऊ, के नारा?
त्यो होइन, हामीले भनेको व्यवस्थाले गरेको ज्यादतीको विरुद्धमा आज श्रीपाद महाराजले जनताको नासो जनतालाई बुझाइबक्सेको थियो नि 47 सालको संविधान सहितको हो। त्यो संविधानमा राजालाई काहीँ पनि हटाउनु छैन। यी विदेशीका कठपुतलीहरूले, विदेशीका दलालीहरूले, यी डल्लर रामहरू छन् नि, जस्तो एक्जाम्पललाई
ठिक छ। विदेशी त विदेशीबाट को सञ्चालित भनेको त अब यो आरोप प्रत्यारोप भइरहेछ नि। अस्ति आदित्यनाथको फोटो राखिसके पछाडि त स्पष्ट भइसकेको छ।
होइन होइन त्यो फोटो तपाईँ होइन, त्यो फोटो राखेको भने नि केपी शर्मा ओलीको जुन दाहिने हात परेको छन् नि, एकजना व्यक्ति हुनुहुन्छ, उहाँ नाम किन भन्नु, उहाँले राखिएको होइन, राखिदिएको छ।
को कति सजिलो है भन्थ्यो, अरूले भन्थ्यो राखिदियो भन्थ्यो सकियो। कति सजिलो कुरा गर्नुहुन्छ तपाईँहरू, यसरी हुन्छ।
हामीले राख भनेको होइनौँ, किनभने लेनिनका फोटोहरू चाहिँ यिनीहरूले राख्न मिल्छ। अब वैदिक सनातन मान्ने मान्छेको चाहिँ फोटो राख्ने के आपत्ति नि, के आपत्ति हो, के आपत्ति हो?
त्यही त अब आदित्य, त्यही त राजा ल्याउँदाखेरि अब त्यो आदित्यनाथ राजा आयो भने पनि आदित्यनाथको फोटो पनि सर सर हुन्छ होला होइन, क्रमिक रूपमा।
होइन, हामीले सर राख्न खोजेको होइनौँ। हामीले गर्न खोजेको के हो नि, यो व्यवस्था र अवस्थाको ज्यादतीको विरुद्धमै हौँ।
ल ठिक छ, अब हामी तर्कमा कुरा गर्छौँ एकछिनपछि। यो व्यवस्था अवस्थाले के दिन्छ, तपाईँले ल्याउने व्यवस्थाले के दिन्छ। अब सरमा आएँ म, रा.प्र.पा भित्र एक किसिमको चाहिँ अहिले मतभेद सुरु भएको छ। यता एकतिर महामन्त्रीज्यू हुनुहुन्छ, एकतिर राजेन्द्र लिङ्गदेनज्यू हुनुहुन्छ होइन। महामन्त्रीज्यू धवल शमशेर राणाले आफ्नै अनुरूपमा चाहिँ निर्णय गर्दै हिँड्नु भएको छ, अध्यक्षज्यूको कुरा नि पत्याउनुहुन्न, मान्नु पनि हुँदैन भन्ने खालको परिदृश्यहरू छन्। यता राजेन्द्र लिङ्गदेनज्यूले धवल शमशेरज्यूलाई गन्दै गर्नुहुन्न। अब तपाईँहरू एकजुट हुनु भएको छैन, अब राजाले पनि भन्नुहुन्छ, कसरी त सम्भव छ सर?
हामी एकजुट छौँ।
छैन छैन।
एकजुट सुन्नु सुन्नु, म तपाईँलाई सोध्छु, म सोध्छु के भयो भने एकजुट हुन्छ, के भयो भने मत भिन्नता हुन्छ भन्नु न।
म धेरैवटा तर्कमा धेरैवटा प्रमाण तपाईँलाई पेस गर्न सक्छु, तपाईँहरू एकजुट हुँदै हुँदैन। सबैले अध्यक्षको निर्णय मान्ने, एउटा निर्णयमा हिँड्ने, एउटा प्लानिङमा हिँड्ने।
के कुन निर्णयमा अध्यक्ष हिँडेका छन्, कुन निर्णयमा महामन्त्री हिँडेको छ भन्नुहोस् त।
धवल शमशेर राणाज्यूले, धवल शमशेर अहिले के विषयवस्तु आएको छ भने धवल शमशेर राणाज्यू अहिले चाहिँ राजा ज्ञानेन्द्रको निकटमा हुनुहुन्छ, उहाँले आन्दोलनको घोषणा गरिराख्नु भएको छ, स्वस्फूर्त रूपमा आफै निर्णय गरिराख्नु भएको छ।
होइन, त्योभन्दा पनि के हो, के हो यसो के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको सैद्धान्तिक विषयमा कोही पार्टीको कोही साधारण कार्यकर्ताको पनि विमति छैन। कार्यशैली त सबैको एउटै हुनुपर्छ भन्ने छँदै नै छैन भनेको।
चेन अफ कमान्ड हुनु पर्यो नि, चेन अफ कमान्ड
एउटै बाउ आमाको सन्तानमा स्वभाव, चरित्र, योग्यता, क्षमता फरक हुन्छ कि। त्यो तपाईँले अब त्यो राप्रपा सुन्नुहोस् न, त्यो इतिहास यदि होइन, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जे गर्यो ठिकै गर्यो भनेर भन्ने मात्र गल्ती गरेकै छैन भन्ने हो भने त्यो गल्ती नगरेको भए राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको अहिले सबैभन्दा पहिलो शक्तिको रूपमा रहन्थ्यो।
हुन्छ, तर त्यसलाई तर राप्रपाको इतिहास त लामो छ नि सर, राप्रपाको इतिहास हेर्नुहोस् त टुटफुटले भरिएको छैन। त्यही सन्दर्भमा गइराख्नु भएको छ कि भनेर राजनीतिक चिन्ता व्यक्त गरिरहेछन् क्या।
त्यो गल्ती गरे भएर त अहिले राष्ट्रिय पाँचौँ रूपमा छ
त्यही त अझै गल्ती गरिँदैछ, सङ्केत त्यही छ। राजा ल्याउने भन्दा पनि यहाँ पार्टीभित्र कसको हुकुमत जमाउने भन्नेमा प्रतिस्पर्धा भइरहेछ।
अब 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 सुन्नुहोस् न, अब त्यो कसले ल्याउने भन्ने कुरा होइन, राज संस्था चाहियो अभिभावकको रूपमा। देश तहस नहस भइराखेको अवस्था छ।
अहिलेको परिदृश्य के देखिएको छ थाहा छ?
सनातन धर्म शान्तिको लागि हिन्दू राष्ट्र चाहियो।
राजा ल्याउने राजसंस्था चाहिएकै छैन होइन, अहिले धवल शमशेरलाई मात्रै राजसंस्था चाहिएको छ,
कसले भने होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा।
त्यही होइन।
अब राज संस्था चाहिन्छ, राज संस्था पुनर्स्थापना गर्नुको निमित्त, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुको निमित्त दिनरात सबै पार्टीका नेतृत्व तहदेखि लिएर सबै एक ढिका भएर हिँडिराखेको छ। त्यो कार्यशैलीमा फरक हुनसक्छ, यो बाटो हिँडौँ र त्यो बाटो हिँडौँ भन्ने कुरा हुनसक्छ।
तर एक किसिमले हेर्ने भने एक किसिमले हेर्ने भने राप्रपा फेल चाहिँ खाएकै हो है राप्रपाले, होइन।
कसरी राप्रपा फेल खाएको नि? राप्रपा फेल खाएको भए सुन्नु होइन, म यो कुरा
अधिवेशन सुन्नुहोस् न, अधिवेशन पश्चात 6 महिनाभित्रै सबै सङ्घ सङ्गठनहरूले एकजुट गराएर सडक आन्दोलन गर्ने भनेको
यदि राप्रपा
बिच बाटोमा सरकारमा गइरहेछ, कहिले कहिले के भनेको छ, कहिले कता गएको छ, आन्दोलनको घोषणा मात्रै गरेको छ, आन्दोलनमा चरमसो मान्छे पनि आउँदैनन्, सडकमा तपाईँहरू उत्रिनै हुन्न।
ल ल यो सुन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टी यदि असफल भइदिएको भए राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको सैद्धान्तिक वैचारिक कुरामा अन्य राजनीतिक दल त अहिले आम जनताहरू यसरी आउँथे र भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मुद्दा ठिक भएर न जनता अहिले यसमा आकर्षित भएर आइराखेको छ नि, होइन?
पछिल्लो समय बाहेक, विरलै बाहेक होइन। अहिले त दुर्गा प्रसाईले मान्छे ल्याएको, आकर्षित त दुर्गा प्रसाईले भनेर भनिरहेको छ।
म कसले ल्यायो कसले ल्याएन भनेर भन्दिनँ, होइन? दुर्गा प्रसाईले मान्छे ल्याएकै छैन भने म भन्ने छैन।
आम नागरिक राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्यमा एकबद्ध भएको भएदेखि तपाईँहरूको भोट कति हुन्थ्यो होला, तपाईँहरू संसदमा कतिजना बस्नुहुन्थ्यो होला, त्यसले त प्रश्न गरिहाल्छ नि।
दुर्गा सुन्नुहोस् न, दुर्गा प्रसाईको आफ्नो प्रकारको योगदान छ। म दुर्गा प्रसाईले गरेको योगदानमा कुनै टिका टिप्पणी गर्न चाहन्न। आफ्नो योगदान छ, आफ्नो प्रकारले दुर्गा प्रसाईले आफ्नो काम गरिराखेको छ, होइन? जनतालाई आन्दोलित गराउने काम गरिरहेको छ। त्योभन्दा धेरै पहिलादेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुलुकको माटो रक्षा गर्नुपर्छ भनेर यो सिद्धान्त बोकेर हिँडिराखेको हो। सुरुमा हामीलाई के भनिन्थ्यो भनेर तपाईँले म स्मरण गराउँ, राष्ट्रवादी मुद्दा बोकेर जाँदाखेरि हामीले प्रतिगामी भनिन्थ्यो, पुनरुत्थानवादी भनेर भनिन्थ्यो।
अझै पनि शब्दहरू प्रयोग गरिरहेछन् है, तपाईँलाई चित्त दुख्छ तर रैते भन्छन्, प्रतिगामी भन्छन्, होइन भन्छन् है, भनिरहेछन् अहिले पनि।
सुन्नुहोस् सुन्नुहोस्, अब त्यो अब यो जेसुकै भन्नुहोस्, हामी राष्ट्रवादी हौँ, हामीले जेसुकै भनौँ जेसुकै भनौँ, यो मुलुक रक्षा गर्नुपर्छ, नेसन फर्स्ट भन्ने हामी हो। हामी समाप्त भए पनि, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने आदर्शबाट प्रेरित भएको हामी मान्छे हौँ।
त्यही त।
यहाँ अरू नेता जस्तो सुन्नुहोस्, अरू नेता जस्तो देश मरे पनि म बाँचिरहनु पर्छ भन्ने मान्यता बोकेको हामी होइन।
अब स्ट्रेट पोइन्ट जाउँ, ठिक छ।
त्यसकारण फरक छ। अहिले जसले हामीलाई रैती सैती आदि इत्यादि प्रतिगामी भन्छ नि, त्यो अहिले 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 जनतासँग
रैती भन्छन्, निर्दलीय भन्छन्, अवसरवादी भन्छन्, भनिरहेछन् नि,
जनतासँग अवसरवादी हामी हिजो राज संस्था हुँदाखेरि हिजो अहिले त उहाँ बरबरा सुन्नुहोस्,
भनिरहेछन्। भिलेन भन्दा आज प्रचण्डले त भिलेन भन्नुभयो, राजा ज्ञानेन्द्रलाई भिलेन, भिलेनकै रोल खेलेर भए पनि गणतन्त्रलाई स्वीकारे भनेर भन्नुभयो। के भन्नुहुन्छ तपाईँ?
उहाँलाई अहिले कमरेड प्रचण्डलाई धेरै ठुलो छटपटाहट भएको छ, बरबराउन थाल्नु भएको छ। बरबराउनु स्वाभाविक पनि हो। यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्षता ल्याउने काम त प्रचण्ड माओवादीको प्रचण्डले गरे हो। त्यो एजेन्डामा काङ्ग्रेस र एमाले त पछि गयो हो नि। काङ्ग्रेस र सुन्नुहोस् न, सुन्नुहोस्, अब सुन्नुहोस् न, काङ्ग्रेस र एमाले त भित्रभित्र यो राज संस्था हिन्दू राष्ट्र आए पनि हामीले आपत्ति छैन भनेर भनिरहेछन्।
फेरि त्यही प्रचण्डलाई जोज्नुभयो तपाईँहरूले, सरकारमा जानुभयो एकचोटि, समस्या त्यहाँ देखियो क्या।
त्यो औपचारिक रूपमा भन्न नसक्नु बेग्लै कुरा हो।
अब प्रधानमन्त्रीज्यूले त के भन्नुभयो भने
यदि राजनीति गर्ने मान्छेले नडराइकन भन्ने मनभित्रको कुरो बाहिर ल्याएर जनताको समस्या राख्ने हो भने काङ्ग्रेस र एमाले मान्छेहरू अनौपचारिक कुरा गर्दाखेरि आपत्ति छैन राष्ट्र संस्था आउँदाखेरि। अब आपत्ति कहाँ कसलाई छ भने यो त तथाकथित जनयुद्ध गरेर माओवादीले परिवर्तन गरेको त्यो हो, त्यो एजेन्डामा काङ्ग्रेस र एमाले त पछि आएका हुन् नि।
माओवादीलाई छ भन्ने कुरो, किनभने उसको त राजनीतिक एजेन्डै सफल भयो भन्ने कुरा तपाईँको। ठिक छ, बुझेँ मैले, ठिक छ, बुझेँ मैले। अब एमाले का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने नि, पूर्व राजावादीहरू त्यो समूह चाहिँ विदेशी शक्तिको आडमा प्रतिगामी गतिविधि गरिरहेका छन् भनेर आरोप लगाउनु भएको छ, विदेशी शक्तिको आडमा।
होइन, हामी कसैको उसमा छैनौँ होइन।
त्यो ब्रिफिङै गर्नुभयो उहाँले अस्ति।
उहाँले अब उहाँले होइन, उहाँले भन्नुहुन्छ नि, उहाँले जनतामुखी काम गर्नुभएको छ।
पैसा कति आउँछ बाहिरबाट भन्नुहोस् त?
आज गणतन्त्र आम नेपाली जनताहरूले
छ त सर, गणतन्त्र आइसकेपछि हेर्नु बोल्न पाइएको छ, रोड पुगेको छ, विकास भएको छ, बिजुली बत्ती बलेको छ, छैन।
होइन कहाँ चाहिँ भयो, कहाँ भयो भनिदिनु मलाई, भनिदिनु एक दुई ठाउँमा नजिक दिनु न।
हेर्नुहोस् न,
अनि सिंहदरबार कसले बनाइदिएको थियो? यो ठुल्ठुलो बाटाहरू कसले बनाइदियो? तपाईँले केपी शर्मा ओलीले बनाउनु भएको छ झापामा, झापाको दमाकमा एउटा भ्यू टावर बनाउनु भएको छ, भ्यू टावर। त्यो भ्यू टावर भनेको आम नेपाली जनताको लागि के बनाउनु पर्थ्यो? जनतामुखी काम गर्ने हो भने I love you KP बा भन्नको लागि राम्रो काम के गर्नु पर्थ्यो भने नि हस्पिटलको, जनताको हस्पिटल खोलिदिएमा कति राम्रो हुन्थ्यो। उहाँलाई मेरो चुनौतीको साथै भनेको छु मैले। म त्यो ठाउँमा पुगेर त्यो ठाउँमा हेर्दाखेरि अनगन्त ठाउँमा लगेर भ्यू टावर बनाइएको छ।
होइन अहिले अर्थतन्त्र सुधार भएको छ, जिडिपी बढाएको छ, दुनियाँ थरी छ नि सर।
अब रह्यो पक्नु पक्नु होइन उहाँले होइन देश अन्धकारमा के थियो?
राजा पालो हेर्नुहोस् न, देश अन्धकारमा थियो, अन्धकारमा थियो।
हिजो राजाले बनाइदिएको देशमा होइन, हिजो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू नालापानी युद्धमा पिठ्युमा 3 महिनाको बच्चा चेपेर पानी खाएर चिउरा खाएर बचाइदिएको देश होइन, होइन होइन।
अनि राजा आए पछाडि के हुन्छ भन्नुहोस् न, कसरी हुन्छ चमत्कार, कसरी हुन्छ?
राजा भनेको राजा हो।
किन राजाको पालामा पनि धेरै गतिविधिहरू भएको छ, तस्करदेखि लिएर गतिविधि धेरै आइसकेका छन्।
सुन्नुहोस्, म भन्दैछु
यो पानी जहाजको कुराहरूदेखि लिएर यो पानी जहाज मार्फत कालो धनलाई सेतो बनाउने प्रपञ्च रचिएकोदेखि लिएर हरेक कुराहरू। राजा ज्ञानेन्द्र शाहले पनि 7 वर्ष डाइरेक्ट चाहिँ शासन गर्नु भएन, खै के भयो देश?
होइन होइन, यी कङ्गालीहरू छन् नि, यी कङ्गालीहरूले गरेको, यो कङ्गालीहरूले काम 7 वर्ष जुन राजा शेरपाँच ज्ञानेन्द्र सरकारले गरिबक्सेको थियो नि, त्यो गर्दा काम गर्न दिएनन्।
देश त केही हुँदैन रहेछ नि सर। के भएको छ देश? भएको छैन नि देशमा, के भएको?
एक दोस्रो कुरो
फेरि अहिले गणतन्त्र पक्षधारी जस्तै तपाईँ त नभन्नुहोस् न, काम गर्न दिएनन्, ऊ गर्न दिएनन्, ऊ गर्न दिएनन् भनेर
होइन, काम गर्न दिए तापनि किनभने कसैको त्यो कसरी त्यो शैली भयो
त्यही शैलीमा जानुभयो क्या तपाईँहरू। अनि अब काम गर्नै दिएनन् भन्दिनँ तपाईँले, राजाले त डाइरेक्ट रुल गरेर आउँदाखेरि पनि
होइन। राजा भनेको यस्तो हो कि हिजोको पञ्चायतकालको इतिहास हेर्ने हो भने नि, म सानो उमेरमा थिएँ, सुन्नुहोस् न, म एउटा सेनाको होइन, म एउटा सेनाको एउटा व्यक्ति थिएँ।
राजालाई ल्याइसकेपछि अधिकार के हुन्छ? राजासँग अधिकार के हुन्छ?
आज मैले सेनाको साधारण एउटा चिप पनि सिपाही पनि चिप भन्छ नि, त्यस्तै आज यो देश राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग बचाउने हो भने अब सेनाको भूमिका आइरहेको छ। किन आयो भन्दाखेरि सेना भनेको देश रक्षा गर्ने सेना हो। सेना भनेको यो सरकारको सेना होइन। सेना भनेको जनताले जे निर्णय गर्छ त्यो गर्नलाई स्वीकार गर्ने ऊ हो।
ठिक छ, ठिक छ।
अर्को रह्यो अझ बाँकी व्यवस्था र अवस्था। आज हामीले राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्नको कारण के थियो भने हामी अभिभावकको रूपमा लिन खोजेको एउटा कुरो त्यो हो।
अनि अभिभावकको रूपमा मात्रै लिने कि अधिकार सम्पन्न राष्ट्र के हो?
होइन, अधिकार त चाहियो।
कस्तो छ नि तपाईँलाई?
अहिले सुन्न, अहिले यति बेला यो गणतन्त्रको छाडा होइन होइन, हिजोको दिनमा छाडा छोडेका साँडेहरू छ नि, पशुपतिबाट डामेर छोडेका साँडेहरू नि सलबलाएर आज नि के भइरहेछ देख्नुभएको छ नि गतिविधि।
अधिकार बिना विकास हुन्छ, समृद्धि हुन्छ? अभिभावकको रूपमा मात्रै ल्याउने हो भने त चलाउनु त फेरि यही दलहरूले हो।
त्यसो भएर मैले के भनेको छु भने म छातीमा हात राखेर बोल्छु, हरेक देशभक्त देशप्रेमीहरू र राजवादीहरू र चिया पसल खोलेका जति पनि छन् नि राष्ट्रवादीहरू र कित्ता कित्तामा विवादित भएर बसेका छन्, पाउनु अलिकति पाइन्छ, अलिकति।
ठिक छ, सबै हुनु पर्यो भन्ने कुरा ठिक छ, ठिक छ। अब भन्दै आउनु भएको राजाराम सर, अब भनिदिनुहोस् न तपाईँले, राजा आइसकेपछि के हुन्छ त? अब यो एक किसिमको चाहिँ नि कुन प्रक्रियाबाट आउने हुन् होइन, अब के गर्छन् राजासँग, एजेन्डा के छ? अब धेरैले प्रश्न गर्छ नि त्यो राजासँग जादुको छडी चाहिँ के छ त भन्ने कुरा। अब जुन राजाको विषयमा यो अहिले आइरहेछ नि, अब राजाको मुद्दालाई अगाडि सारेर यो आन्दोलनहरू, यो माहौललाई तताएर यिनै दलहरूलाई सुधार्ने पो हो कि होइन, के हो त खास भन्नुहोस् त?
होइन, त्यो अभिभावक विहीन भएको अवस्था र अभिभावक भएको अवस्थामा फरक सुन्नु न,
अनि 240 वर्ष त अभिभावक सहित बसेनौँ हामी, के भयो त्यतिखेर भन्ने प्रश्न गरेर नि।
तपाईँले 240मा 104 वर्ष राणा शासनले चलायो। यो तपाईँ 2047 सालदेखि दलले चलायो होइन भनेको हो। तपाईँले 200 तपाईँ पनि त्यो रटानमा नलाग्नुहोस्।
रटनमा होइन नि, तर्कमा, तथ्याङ्कमा।
तपाईँ एकजना प्रबुद्ध पत्रकार होइन भनेको। तथ्याङ्क त अनि 104 वर्ष राणाले चलाएन, राजा भनेको रबर छाप मात्र भयो होइन, होइन भनेको।
त्यो बेला राजाले पनि चाहेको भए धेरै प्रगति गर्न सक्थे, गरेनन्।
अनि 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 7 सालदेखि सुन्नुहोस् न, मलाई तपाईँले मलाई क्वेसन गरे होइन भनेको भन्न दिनुहोस् न।
बरु राजाहरू विभिन्न मुद्दामा चाहिँ
अनि 7 सालदेखि 17 सालसम्म कसले चलायो? अनि 2046 सालदेखि कसले चलायो भने 47 सालदेखि दलहरूले चलायो। त्यसरी राजाप्रति पूर्वाग्रह राखेर भन्ने एउटा भाष्य मात्र निर्माण गरेको हो। राजा भएको बेला र नभएको बेलाको अहिले स्थिति मनन गर्दाखेरि कति फरक तपाईँले पाउनु भएको छ भने देश त अहिले भाँडतन्त्रमा परिणत भएको छ, ब्रह्म लुट भइराखेको छ।
होइन, राजाको पालामा बाहिरी शक्तिको हस्तक्षेप त थियो नि।
अहिले सुन्नु त, कस्तो कुरा गर्छ, कस्तो राजाको पालामा के थियो राजाको पालामा कस्तो कुरा हो त्यो भारतको शरणमा के यो राजा र जनता मिलेर मुलुकमा प्रजातन्त्र स्थापना गर्नुपर्ने थियो।
राजा त्रिभुवने अब भारतको शरणमा गएको थिए, त्यो बेलादेखि नै भारतको चाहिँ प्रभुत्व गर्दै आएको थियो नि, होइन?
अब कहाँ कहाँ शरणमा गयो के गर्यो भन्ने कुरा छ। त्यो एउटा राजा र प्रजातन्त्र मिलेर राजा र जनताको संयुक्त प्रयासबाट 2007 सालमा प्रजातन्त्र आयो। यदि राजाले गलतै काम मात्र गरेको भए राजा गएको ठाउँमा हजारौँको सङ्ख्यामा जनता उपस्थित हुने, यी पोखराबाट काठमाडौँमा राजा आउँदाखेरि लाखौँको सङ्ख्यामा जनता आउने, कि ती जनताहरू गाँजा खाएर आएका हुन् कि त्यो जनताहरूलाई सिडिओले ट्रकमा राखेर ल्यायो हो कि होइन, त्यो जनतालाई मासु चुरा गरेर ल्यायो हो?
अहिले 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 सुन्नुहोस् है, यो किन भइरहेछ भन्नुहुन्छ भने यो मानिसहरू किन गइरहेछन् भने अहिलेको जनसङ्ख्याको प्रतिशतलाई हेर्ने हो भने लगभग 60% जनसङ्ख्या चाहिँ 30 वर्ष मुनिको रहेछ।
ल सुन्नुहोस्, ल त्यो कुरा मैले माने,
30 वर्ष मुनिकोलाई त राजाको पालामा के थियो के थिएन भन्ने कुरा थाहा नै छैन नि त।
म त्यो कुरा मान्छु। अहिले सत्ताधारी मान्छेहरूले त्यो पब्लिक टिप्पणीलाई पचाउन सकिरहेको छैन, स्वीकार गर्न सकिरहेको छैन, पब्लिक फेस गर्न सकिरहेको छैन। राजा जाँदाखेरि जहाँ पनि राजा हो देश बचाऊ भन्ने, अनि यी नेताहरू जाँदाखेरि मुर्दाबाद मुर्दाबाद फलाना चोर देश छोड भनेर नारा के जनताले के
त्यही त सुधारौँ, यिनीहरूलाई नै सुधारौँ भन्ने कुरा, यिनीहरूलाई नै सुधारौँ भन्ने कुराले आयो नि बहसमा।
बेहोसमा लायो हो, बेहोसमा नारा ल्यायो होइन होला, मादक पदार्थ सेवन गरेर आएको होइन होला, राजाका मान्छेहरूले मासु चुरा खुवाएर रक्सी खुवाएर ल्याएको होइन होला। स्वस्फूर्त रूपमा आउनुको कारण के राजाले यो देश जोगाउने काम गरेको रहेछ, यो देशको राष्ट्रियताको पहरेदारको रूपमा राजा रहेको रहेछ भन्ने कुरा जनताले अहिले बुझे।
ठिक छ, त्यो तपाईँको धारणा।
सुन्नुहोस्, हिजो 62-63 सालको परिवर्तन जनतालाई भ्रममा पारेर जनतालाई उत्तेजित गरेर परिवर्तन आयो भने अहिले जनताले जानेर जनतामा चेतना फैलेर ज्ञान फैलेर अहिले परिवर्तनको आवाज जनताले उठाइराखेको छ अहिले।
समय अन्तिममा छौँ हामी। ठिक छ, अब जाँदा जाँदै के भनिदिनुहोस् भने छोटकरीमा, हामी अन्तिममा छौँ, अब कसरी अगाडि बढ्छ रा.प्र.पा अथवा लगायत यो चैत्र 15 गते जुन कुराहरू आइरहेछन् त्यसलाई मध्यनजर गरेर कसरी अगाडि बढ्छ छोटकरीमा, छोटकरीमा।
होइन, यो हामीले अहिले आज भोलि नै आन्दोलनको तयारी गर्नु पर्थ्यो। यो एसईको परीक्षा 7 गतेदेखि चल्ने भएर हामीले एसईको परीक्षा सकिसकेपछि आन्दोलन गर्ने। त्यो हाम्रो आन्दोलन मैले सुरुमा पनि बारम्बार निवेदन गरिराखेको छु, हाम्रो अहिंसात्मक हुन्छ, भद्र प्रकारको, एकदम अनुशासित प्रकारको हुन्छ।
हस् हस्,
यसको निमित्त सबै राजनीतिक दलहरू पनि एक ठाउँमा आउँ, देशको स्वार्थको रक्षाको निमित्त आफ्नो पार्टीगत र व्यक्तिगत स्वार्थ त्याग गरेर मुलुकको अवस्थालाई गम्भीर रूपमा चिन्तन मनन गरेर एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
ठिक छ, त्यो आह्वान तपाईँको। हस् हस्, दुवैलाई धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर निकै नै लामो समयदेखि हामीले चर्काचर्कीमा पनि यो विषयवस्तुलाई प्राथमिकताका साथमा प्रस्तुत गरिरहेका छौँ। राजाको सक्रियता बढेसँगै अहिले समाज दुई धारमा विभाजित भइरहेको छ र यसको निकास के हुन सक्छ भन्ने विषयमा गम्भीर छलफल आज पनि हामीले गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।